So we see Jesus, what he did. He was anointed by the Holy Spirit
अनि हामी यहाँ हेर्न सक्छौँ येशूले के गर्नुभयो। येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा अभिषेक हुनुभएको छ अनि शक्तिद्वारा।
with power, who went around
अनि जब उहाँ ती ठाउँहरूमा जानुभयो अनि उहाँले असल कुराहरू गर्दै जानुभयो
and doing good and healing people.
अनि मानिसहरूलाई चङ्गाई गर्नुभयो।
Jesus said, you will do like what we do, what he do.
अनि येशूले भन्नुहुन्छ, तपाईँहरूले यस्तै गर्नुहोस् जस्तो येशू ख्रीष्टले गर्नुभयो।
Only Jesus say like this.
येशूले मात्रै यस्तो भन्नुहुन्छ।
Let me check where the verse is. John chapter 14,
यूहन्ना 14 अध्याय
14 verse 12.
12 पद।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछन्, किनभने म पिता कहाँ गइरहेछु।
Hallelujah. Jesus said, this is what Jesus did. Book of Acts 10:38, what Jesus did.
अनि प्रेरित 10:38मा येशू ख्रीष्टले के गर्नुभयो भन्ने कुरा उल्लेख गरिएको छ।
But Jesus said, you will do more than what I do.
अनि तर येशूले यूहन्ना 14:12मा भन्नुभएको छ, तिमीहरूले चाहिँ मैले गरेको काम भन्दा पनि ठुला कामहरू गर्नेछौ।
Hallelujah.
Hallelujah.
Any leader never teach his sisya, his chela, chela, right? His chela is secret.
अनि कुनै पनि गुरुहरूले आफ्नो चेलालाई उसको आफ्नो एकदमै महत्त्वपूर्ण विषयमा अथवा महत्त्वपूर्ण रहस्य चाहिँ आफ्नो चेलालाई सिकाउँदैनन्।
He can tell everything how he learned. He can teach a man, a guru.
अनि एउटा गुरुले आफ्नो चेलालाई सबै कुराहरू सिकाउनुहुन्छ।
There is some rahasya. Rahasya.
अनि त्यहाँ कुनै रहस्यहरू हुन्छ अथवा एकदमै गोप्य कुराहरू हुन्छ।
Tamil also rahasya.
तामिलमा पनि रहस्य भनेर भनिन्छ अरे, Secret.
Secret. Ah, okay, rahasya. I learned something.
आज उहाँले एउटा सिक्नुभयो रहस्य।
So they don't teach only certain level.
अनि
They teach only certain level.
उनीहरूले चाहिँ एउटा निश्चित स्तरसम्म चाहिँ आफ्नो चेलाहरूलाई सिकाउँदछन्।
Because they scared Chela will go more than, they will be more powerful than the guru.
अनि किनभने उनीहरूलाई यो डर हुन्छ कि उनीहरूले सिकाएको चेला र शिष्य चाहिँ गुरुभन्दा पनि शक्तिशाली र धेरै जान्ने हुन सक्छ भन्ने उनीहरूलाई डर हुन्छ।
But only Jesus
तर येशू ख्रीष्टले मात्रै आफ्ना चेलाहरूलाई भन्नुभयो हेरेर,
look at his Chela, he said, you will do what I do.
अनि मैले जे गरेँ तिमीहरूले गर्न सक्छौ,
And you will do more than what I did.
तिमीले मैले गर्ने भन्दा पनि ठुलो कुराहरू गर्न सक्नेछौ।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. We have such a good leader for us.
अनि हाम्रो जीवनमा यस्तो महान चाहिँ हाम्रो नेतृत्वकर्ता हुनुहुन्छ।
So Jesus said, we need anointing of the Holy Spirit.
अनि येशूले भन्नुहुन्छ हामीलाई पवित्र आत्माको अभिषेक चाहिन्छ।
Before we do good to others,
हामीले अरूलाई असल गर्नुभन्दा पहिले
I believe that we need to do good to others. We need to get healed in certain area of our life.
अनि हामीले अरूलाई असल गर्नुभन्दा पहिले हाम्रो जीवनमा केही क्षेत्रहरूमा चाहिँ चङ्गाई प्राप्त गर्न जरुरी छ।
Doing good and doing healing.
अनि असल गर्दै जानु र चङ्गाई गर्नु,
But we must have healing first.
तर हामी आफैमा चाहिँ त्यो चङ्गाई हुन जरुरी छ।
I know one person who is never talk to anyone.
अनि उहाँले एकजना व्यक्तिलाई चिन्नुहुन्थ्यो जो कहिल्यै अरूसँग बात गर्न हुन्न थियो।
He angry with anyone, he don't talk to many people.
अनि उनी चाहिँ कोहीसँग रिसायो भने चाहिँ, कोही एकजना व्यक्तिसँग रिसायो भने उनी धेरै व्यक्तिहरूसँग बात गर्दैनथे, चुपचाप रहन्थे।
But he doing God's ministry.
तर उहाँले चाहिँ परमेश्वरको राज्यको सुसमाचारको काम गर्नुहुन्थ्यो,
But it's not success.
तर उहाँ सफल हुनु भएन।
Why? You need to heal yourself first.
किनभने तपाईँ स्वयं पहिला चाहिँ चङ्गाई हुन जरुरी छ।
You take this one. You need to heal yourself first.
तपाईँ स्वयं चङ्गाई हुन जरुरी छ, तब मात्रै तपाईँले अरूलाई चङ्गाई गर्न सक्नुहुन्छ।
You are angry with someone,
तपाईँ कोहीसँग रिसाउनु भयो भने
you never forgive someone,
अनि तपाईँले कसैलाई कहिल्यै क्षमा गर्नु भएन भने
you cannot receive forgiveness from God.
तपाईँले परमेश्वरबाट क्षमा प्राप्त गर्न सक्नुहुन्न।
Matthew chapter 6,
Matthew 6 अध्याय हामी हेर्नेछौँ
verse 12.
अनि 12 अध्यायमा हामी हेर्नेछौँ, 12 पदमा 6 अध्याय
12 and 14.
यहाँ यसरी लेखिएको छ, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
12 र 14,
हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सदा तपाईँकै हुन्।
14, 14,
आमेन।
14, 14,
14मा, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ।
15.
15।
15, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन।
Hallelujah. You see, we need to heal ourselves.
पहिले तपाईँले हेर्नुभयो भने हामी स्वयं पहिला चाहिँ चङ्गाई प्राप्त गर्न जरुरी छ।
Can we say, raise our hand like this, we tell our God, God, I don't have any enemy.
अनि हामी हात फैलाएर प्रभु के मेरो चाहिँ कुनै पनि शत्रु हुनुहुन्न भन्न सक्छौँ?
No, I don't have any enemy.
के हामी भन्न सक्छौँ कि हाम्रो जीवनमा कुनै शत्रु हुनुहुन्न भनेर भन्न सक्छौँ प्रभुसँग?
Is your conscience clear?
के तपाईँको चेतना चाहिँ एकदमै स्पष्ट छ?
So,
त्यसकारण
before we become healing, we heal ourselves,
अनि हामी आफैलाई चाहिँ चङ्गाई पार्नु पर्दछ पहिले,
we cannot heal others.
अनि बल्ल मात्रै हामी अरूलाई चाहिँ चङ्गाई दिन सक्छौँ।
Bible say, blind leading blind.
अनि बाइबलले भन्दछ होइन, अन्धाले अन्धालाई डोर्यायो भने के हुन्छ?
First, we need to seek God. God, heal me first.
अनि सर्वप्रथम हामी प्रभु हामीलाई स्वयंलाई चाहिँ चङ्गाई गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्।
Many of us got lot of rubbish in our life.
अनि हामी धेरैको जीवनमा धेरै प्रकारका फोहोरहरू थुप्रिएर बसेको हुन्छ।
When we throw all the rubbish,
जब हामी ती फोहोरहरूलाई हाम्रो जीवनबाट फाल्छौँ भने, उदाहरणको निम्ति,
for example, when we have rubbish inside, sorry, we use this, we put rubbish inside.
अनि जब हामी हाम्रो जीवनभित्र फोहोरलाई राख्छौँ भने हामीसँग रिस हुन्छ, अनि अक्षम्य हृदय हुन्छ।
We have anger, unforgiveness. We do some sexual sin.
अनि हामीले चाहिँ यो एडल्ट्री कुराहरू होइन, यौनका कुराहरूलाई चाहिँ हामी हेर्दछौँ।
Ratri, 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 tore raksi piuni.
अनि हुनसक्छ हामी मदिरापानमा चाहिँ लागेको हुन सक्छौँ।
All put inside.
अनि ती सबै कुराहरू हाम्रो जीवनभित्र छ भनेदेखि अनि हामी चाहिँ छुटकारा पाएका हुँदैनौँ।
We are not delivered. How we can deliver others?
अनि हामी आफै छुटकारा पाएका छैनौँ भने अरूलाई हामी कसरी छुटकारा दिलाउन सक्छौँ?
Why? What we need to do?
के चाहिँ गर्नुपर्दछ भने
Throw everything outside.
अनि हाम्रो जीवनबाट ती सबै फोहोर मैलाहरूलाई चाहिँ बाहिर फाल्नु पर्दछ।
Throw everything outside.
अनि सबै कुराहरूलाई हामीले बाहिर फालिसकेपछि अनि हामीले आफैलाई स्वतन्त्र तुल्याउनु पर्दछ।
Let us be free. How we can do that?
अनि हामी कसरी यो गर्न सक्दछौँ?
Pastor, I cannot do that.
अनि पास्टर, यो चाहिँ गाह्रो छ, मलाई गर्न सक्दिनँ भन्नुहुन्छ भने,
Very difficult, Pastor.
पास्टरजी, यो सब कुरा गर्न एकदमै कष्ट कठिन छ भन्नुभयो भने,
I find very difficult. When I see the person, I feel see very angry.
अनि उहाँले कुनै मानिसलाई देखेर एकदम रिस उठ्दथ्यो।
So how I can forgive them?
अनि त्यो रिस उठ्ने व्यक्तिलाई हामी कसरी क्षमा गर्न सक्दछौँ?
Hallelujah. Bible says,
अनि बाइबलले भन्दछ,
Romans chapter 6, verse 11.
अनि रोमी 6:11मा हामीले हेऱ्यौँ भनेदेखि,
यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ।
So Bible says, okay, in the same way count yourself dead to sin, but alive with Christ. We are died to sin.
अनि हामी चाहिँ पापको निम्ति मर्नुपर्छ।
Verse 13.
13मा हामी हेऱ्यौँ भने,
13मा आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर।
So we need to die to ourselves.
अनि हामी आफ्नो निम्ति मर्नु पर्दछ अथवा पापको खातिर चाहिँ हामी मर्नु पर्दछ।
We need to die. We have sin here.
हामीसँग पाप छ यहाँ,
We need to die to ourselves.
अनि हाम्रो निम्ति, हामी आफ्नो निम्ति मर्नु पर्दछ।
Come. This is my Viroti.
उहाँ चाहिँ पास्टरको विरोधी, शत्रु,
Satru, okay? Virodhi also Tamil word. Okay. This is my Viroti.
अनि उहाँ चाहिँ विरोधी हुनुहुन्छ, अनि पास्टर त्यहाँ हुनुहुन्छ।
I am here. When I see him,
जब ऊ विरोधीलाई उहाँले हेर्नुहुन्छ, उहाँलाई रिस उठ्छ,
I get angry. I get angry.
एकदमै रिस उठ्छ।
Okay. Bible says, this is pap.
बाइबलले भन्दछ त्यो चाहिँ पाप हो।
What you do, you die to yourself.
अनि तिमीले के गर, तिमी आफै चाहिँ मर।
There's one more scripture says that we are died with Christ.
अनि अर्को एउटा पदले भन्दछ कि हामी चाहिँ ख्रिस्टसँगै मरेका छौँ।
Let me check. Let me Galatians 2:20.
Galati 2:20मा।
यसै लेखिएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
Hallelujah. God says that count yourself that you are died with Christ.
अनि यो पदले भन्दछ आफैले आफैलाई चाहिँ ख्रिस्टमा क्रुसमा मरिसकेको ठान्नु पर्दछ।
Oh, if you tell God, Pastor, I cannot forgive that person.
यदि तपाईँले पास्टर यो व्यक्तिलाई म क्षमा गर्न सक्दैन भन्नुहुन्छ भने,
When I see him, I am angry.
अनि जब यो व्यक्तिलाई म हेर्छु मलाई रिस उठ्छ भन्नुहुन्छ भने,
When I see Raksi in the glass, my lips goes like.
अनि जब रक्सी देख्यो भने तपाईँको मुख रसाउँछ भने,
Eh? So, by God said, you died to Christ first.
अनि यो वचनले भन्दछ पहिला तिमी चाहिँ ख्रिस्टसँगै क्रुसमा टाँगियौ अथवा क्रुसमा मर।
Ma Christ, उदाहरणको लागि.
उदाहरणको निम्ति उहाँ ख्रिस्ट हुनुहुन्छ,
This is Tapai.
यो उहाँ चाहिँ तपाईँ हुनुहुन्छ होइन।
Come. I am died in the cross.
अनि ख्रिस्ट क्रुसमै मर्नुभयो,
You also died with me.
अनि तपाईँ पनि ख्रिस्टसँगै यसरी क्रुसमा मर्नु।
So he already died in Christ with Christ.
अनि उहाँ ख्रिस्टसँगै मर्नु भएको छ पहिले नै, अनि उहाँले चाहिँ त्यसको प्रतिक्रिया दिन सक्नुहुन्न।
He cannot respond. Hallelujah.
हालेलुया। निहुँ खोज्न सक्नुहुन्न।
Hallelujah. So I tell you this truth, this is secret.
अनि उहाँले चाहिँ सत्य कुरा भन्दै हुनुहुन्छ, यो सत्य हो र यो चाहिँ रहस्य पनि हो।
Many Christians fail in this.
अनि धेरै क्रिस्चियनहरू यही बिन्दुमा आएर चाहिँ असफल हुन्छन्, फेल हुन्छन्।
क्रिस्चियनको शत्रु प्राइड.
क्रिस्चियनहरूको शत्रु चाहिँ घमण्ड हो।
को शैतान घमण्ड हो।
शैतान चाहिँ घमण्ड हो।
Because
किनभने
when somebody say bad about me,
अनि जब कुनै व्यक्तिले तपाईँको निम्ति खराबी कुरा भन्नुभयो भने,
I good person also,
तपाईँ असल व्यक्ति भए तापनि,
oh, how he can tell about me, I am pastor.
अनि कसरी त्यो व्यक्तिले चाहिँ यसो भन्न सक्दछ, म त पास्टर हुँ।
And my pride rise up, my Satan.
अनि उहाँको त्यो घमण्ड चाहिँ बढेर जान्छ, जुन चाहिँ शैतानको स्वभाव हो।
Many people, Christian, even pastor, fail in this matter.
अनि धेरै क्रिस्चियन र पास्टरहरू पनि यो परिस्थितिमा चाहिँ असफल हुन्छन्।
There is one friend, my friend, pastor, very good friend.
अनि पास्टरको एकजना साथी, तर उहाँ पनि pastor,
One pastor is assistant pastor, take some of his Viswasi and go to start another church.
अनि उहाँको सहायक पास्टरले चाहिँ केही विश्वासीहरू लिएर गएर अर्को मण्डली खोल्नु भएछ।
They started with another church.
अनि अर्को चर्च चाहिँ उहाँले सुरु गर्नुभएछ।
But Grace Church ho, Grace Church pastor ho.
हो, ग्रेस चर्चको एउटा पास्टर हुनुहुन्थ्यो।
So all of us in the same group,
अनि उहाँहरू सबै एउटै समूहमा हुनुहुन्थ्यो, WhatsApp ग्रुपको एउटै समूहमा हुनुहुन्थ्यो।
WhatsApp group. So before Christmas, I invite every pastor, oh, come and join me. We have a fellowship.
अनि उहाँले क्रिसमसभन्दा पहिले सबैलाई त्यो वाट्सएप ग्रुपमा चाहिँ आमन्त्रण गर्नुभयो, आउनुहोस् हामीसँग चाहिँ सङ्गति छ भनेर।
All pastor come.
सबै पास्टरहरू आउनुभयो।
This pastor also came who broke away from the church.
अनि जसले चर्च छुट्याएर लानु भएको सहायक पास्टर पनि आउनुभयो।
But the other pastor didn't come.
अनि तर अर्को पास्टर चाहिँ आउनु भएन।
Then I call him one day, oh, pastor, how are you?
अनि सोमबार उहाँले फोन गरेर भन्नुभयो, पास्टरज्यू तपाईँ कस्तो हुनुहुन्छ,
Can we meet for lunch?
अनि के हामी दिउँसोको भोजनमा चाहिँ हामी भेटघाट गर्न सकिन्छ?
He said, you go with that pastor lah, why you call me? You call that pastor, you go with him lah, why you call me like this?
अनि उहाँले भन्नुभयो अरे, तपाईँले चाहिँ मेरो सहायक पास्टरलाई बोलाउनु भएको थियो, इन्भाइट गर्नुभएको थियो, उहाँसँगै जानु न खाना खान, किन मलाई बोलाउनु भएको, किन मलाई फोन गर्नुभएको भनेर रिसाउनु भयो।
What Bible says?
अनि बाइबलले के भन्छ भने मत्ती 5
Matthew 5. 5 अध्याय 44.
44 पद।
44,
तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर।
43 and 44 read together nicely.
43 र 44 पद।
43मा तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर।
45.
र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ।
Romans 12,
रोमी 12 अध्याय
verse 19.
19 पद।
19मा प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ।
20.
बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीहरूले त्यसको टाउकोमा आगोको भुग्रो थुपार्नेछौ।
Verse 21.
खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित।
Hallelujah. This is beautiful word.
यो चाहिँ एकदमै सुन्दर पद छ, 21 पद।
The last word. God never asks us, we cannot love our fellow brother.
यदि हामीले आफ्नै साथी सङ्गी अनि हाम्रो भाइलाई प्रेम गर्न सक्दैनौँ भने
How we can love enemy?
अनि कसरी हामीले चाहिँ आफ्नो शत्रुलाई चाहिँ प्रेम गर्न सक्छौँ?
Many people fail in this
अनि धेरै मानिसहरू यही बिन्दुमा आएर उनीहरू चाहिँ असफल हुन्छन्।
because of pride.
किनभने घमण्डको कारणले।
That's why God said, count yourself, you died in the cross with me.
अनि आफैलाई विनम्र तुल्याऊ र तिमी चाहिँ मसँगै क्रुसमा चाहिँ मर भनेर हामीलाई प्रभु येशूले भन्नुहुन्छ।
We cannot, some people we die, sometimes we die, but the legs little, little bit move.
अनि कहिलेकाहीँ हामी के अरे ख्रिस्टसँगै मर्छौँ तर खुट्टा चाहिँ चलिरहेको हुन्छ अरे,
Sometimes hand move.
कहिलेकाहीँ हात चलिरहेको हुन्छ।
When those days they say this, when people die and they burn the body, right?
अनि त्यो समयमा मानिसहरूले भन्थे मानिस मरेपछि शरीरलाई जलाइन्छ।
When they put the fire,
जब उनीहरूले आगो जलाउँथे
the body will rise up.
अनि शरीर चाहिँ उड्दथ्यो।
There will be two people standing with stick.
अनि त्यहाँ मानिस दुईजना चाहिँ लौरो लिएर बसेको हुन्थे।
Because they say the nerves will get stiff when the body burn, the body will just get up like that.
अनि जब आगो बल्दाखेरि होइन हाम्रो नसाहरू चाहिँ खुम्चेको कारणले त्यो खुम्चेको कारणले त्यो यसरी तन्किएको चाहिँ यसरी चाहिँ खुम्चिन्थ्यो होला।
There will be two people standing and beat the dead person, dead body.
अनि दुईजना मानिसहरू उभिएर चाहिँ त्यो यसरी तन्किँदै गर्दाखेरि चाहिँ त्यो मरेको शरीरलाई दुईजनाले लौरोले चाहिँ कुट्थे अरे।
Sometimes our body will, flesh will rise, come back to life.
अनि कहिलेकाहीँ हाम्रो होइन शरीर अथवा हाम्रो मासु चाहिँ जीवित हुन सक्दछ,
Put to death.
त्यसलाई चाहिँ तपाईँहरूले मार्नुपर्छ।
Ephesians 5 say,
एफिसी 5 भन्दछ,
you can get angry, but don't sin in your anger.
अनि तिमीहरू रिसाउन सक्छौ तर तिमीहरूले पाप चाहिँ नगर्नु।
You let your anger go down before the sun go down.
अनि तपाईँहरूको रिसलाई चाहिँ सूर्य अस्त हुनुभन्दा पहिले नै त्यसलाई चाहिँ मत्थर पार्नु अथवा त्यो रिसलाई चाहिँ मार्नु, सूर्य अस्त हुनुभन्दा पहिले नै।
So first we need to heal ourselves.
पहिला हामीले चाहिँ आफैलाई चङ्गाई पार्नु पर्दछ।
यो चङ्गाई शरीर चङ्गाई मात्रै होइन,
यो चाहिँ शरीरको चङ्गाई मात्रै होइन,
यो आत्मिक चङ्गाई हो।
आत्मिकी चङ्गाई हो।
Hallelujah. We have spiritual healing we need more.
अनि हामीलाई आत्मिकी चङ्गाई अझ धेरै, अझ बढी चाहिन्छ।
शरीरको चङ्गाई, when we have bodily sickness, we have Christ, we die, we go to heaven.
अनि जब हामी शारीरिक रूपमा बिरामी हुन्छौँ, हामी मर्यो भने हामी स्वर्ग जान सक्दछौँ।
But when we have atmiki, what do you call that, sickness, birami,
तर जब हामीमा आत्मिकी बिमारी भएर
when we die, we don't go to heaven.
हामी मर्यौँ भनेदेखि हामी स्वर्गमा जान सक्दैनौँ।
So, but let God heal us first.
त्यसकारण हामीले परमेश्वरलाई, ख्रिस्टलाई हामी स्वयंलाई चङ्गाई हुन दिउँ।
Then we can do good to others.
अनि त्यस पश्चात हामी अरूको निम्ति भलाइ गर्न सक्दछौँ।
Bring healing to others.
अनि हामीले अरूको निम्ति चङ्गाई ल्याउन सक्दछौँ।
When you do that,
जब तपाईँले यो गर्नुभयो भने
believe me, believe me, believe me.
अनि तपाईँले विश्वास गर्नुहोस् पास्टरले भनेको कुरामा।
When you do that,
जब तपाईँले यो गर्नुहुन्छ
God will raise you up.
परमेश्वरले तपाईँलाई चाहिँ माथि उठाउनुहुनेछ।
Hallelujah. God says those who are humble themselves, not those who are educated, those who are like who got power.
hallelujah.
No, no, just, but God said those who humble,
र प्रभुले भन्नुहुन्छ जो विनम्र छन् अनि परमेश्वरले उनीहरूलाई माथि उठाउनुहुनेछ।
God will raise you up. I will say this is anointing of the Holy Spirit.
अनि उहाँले भन्नुहुन्छ यो कुरा चाहिँ पवित्र आत्माको अभिषेक हो।
यो अभिषेक हो,
यो चाहिँ अभिषेक हो,
बुझ्नुभयो? यो अभिषेक हो।
यो चाहिँ अभिषेक हो।
अभिषेक and this Takarabakishari and speaking in tongues, falling down, rolling in the, that is not Abhishek.
अनि अन्य भाषामा बोलेर भुइँमा लडबडिनु चाहिँ अभिषेक होइन।
I mean, that Holy Spirit filled us through.
अनि त्यो चाहिँ पवित्र आत्माको अनुभव चाहिँ हो।
But if you have the Holy Spirit, you don't have changes in your life, is not through Holy Spirit.
अनि तपाईमा पवित्र आत्मा छ र तपाईमा बदलाव र परिवर्तन छैन भने त्यो चाहिँ सत्य होइन।
First, we need to heal ourselves.
सर्वप्रथम हामी आफैले आफैलाई चङ्गाई पार्नु पर्दछ।
I also have pride.
अनि पास्टरमा पनि घमण्ड थियो, छ।
Sometimes I don't know. Other people tell my pride.
अनि कहिलेकाहीँ उहाँ आफैलाई थाहा हुँदैन, तर अरू मानिसहरूले भन्दछन्।
Like the dead body come out from the fire.
जस्तै उदाहरणको निम्ति त्यो मृत शरीर चाहिँ आगो बाल्दा बाल्दै कक्रक्क परेर तन्किँदै उठे जस्तो।
I put the dead person down in Jesus' name.
अनि उहाँले चाहिँ त्यो मरेको शरीर उठिरहेकोलाई येशूको नाउँमा हानेर त्यसलाई फेरि सुताइदिनुहुन्छ।
Hallelujah.
Hallelujah.
When we do that,
जब हामी त्यो गर्छौँ
even Satan will scared for you.
अनि शैतान पनि तपाईँसँग डराउने छ।
I told you this story many times.
अनि यो कथा तपाईँलाई धेरै पटक उहाँले सुनाउनु भएको छ।
I have, after Nepali Sangati, 2 o'clock, 2 a.m. after Sri Muda Sangati, everything finished, 2 a.m. I going back home.
अनि पहिला चाहिँ हाम्रो श्रीमुडामा पनि नेपाली सङ्गति थियो। अनि त्यो नेपाली सङ्गति सकिएर 2 बजे बिहान उहाँ घर फर्किँदै हुनुहुन्थ्यो।
Then I tell my wife, dear, I'm very, very tired.
अनि उहाँले भन्नुभयो श्रीमतीलाई, प्रिय म धेरै थाकेको छु भने, म चाहिँ सुत्न चाहन्छु।
I want to sleep. Morning, anyone call, tell them, pastor is very tired, he's sleeping.
अनि बिहानमा कसैले फोन गर्नुभयो भने भन्नु, पास्टर थाकेर सुत्नु भएको छ।
I cannot tell like this.
अनि उहाँले चाहिँ त्यसो भन्न चाहिँ सक्नुहुन्न।
I cannot tell like this.
उहाँले चाहिँ त्यसो भन्न सक्नुहुन्न।
When I say like this,
जब उहाँले त्यसो भन्नुभयो भने केही चाहिँ भइहाल्छ।
something will happen. After I tell, I sleep already.
त्यो समयमा उहाँले त्यो भनेर सुत्नुभयो।
2 or 2:30, somebody calling morning, 2:30.
अनि 2:30 बजे कसैले फोन गरेर भन्नुभयो अरे,
Oh, the pastor, come, come, my Sripati, Dusta Atma, he already possessed with evil spirit.
अनि ए मेरो श्रीमतीलाई चाहिँ दुष्ट आत्माले चाहिँ सतायो, तपाईँ चाहिँ आउनुहोस् भनेर फोन गर्नुभयो।
Oh, you so tired.
एकदम थाकेको छ, अब फोन आयो, के गर्ने?
So I dress up, I driving car.
अनि उहाँले लुगा लाएर गाडी चलाएर जानुभयो।
I tell God, God, I go there, I cannot put my hand. Oh, Satan, go like this, like this. I very tired, God.
अनि उहाँले चाहिँ प्रार्थना गर्नुभयो, प्रभु त्यहाँ गएर मैले शैतानलाई एकदमै जा कि जा भनेर हकारेर प्रार्थना गर्न चाहिँ सक्दैन, म धेरै थाकेको छु।
So I tell, I go put hand only, the Satan must run away.
अनि मैले चाहिँ शैतान जा भनेर हात राख्ने बित्तिकै शैतान चाहिँ भागिहाल्नुपर्छ भनेर उहाँले प्रार्थना गर्नुभयो।
Driving time I pray, please God, you know I'm honest person before you, I'm true person before you, please help me.
उहाँले भन्नुभयो अरे, प्रभु तपाईँलाई थाहा छ म तपाईँमा एकदमै इमान्दार मान्छे हो, त्यसकारण मलाई एकदम सहायता गर्नुहोस्, म त्यहाँ गएर लामो प्रार्थना गर्नु नपरोस्, शैतान भाग कि भाग भन्न नपरोस्, म थाकेछु भन्दै प्रार्थना गर्नुभयो।
So I go there,
अनि उहाँ पुगिसकेपछि
that sister talking very normal.
अनि त्यो सिस्टरले राम्रै बातचित गरिरहनु भएको थियो।
Then I asked, brother, what happened?
अनि उहाँले सोध्नु, ए ब्रदर के भयो?
Sister, brother, he said, Pastor, when Satan was shouting, screaming, I come outside house, I call you. Even she don't know, I call you.
अनि उहाँले भन्नुभयो अरे, जब उहाँलाई चाहिँ दुष्ट आत्माले समातेर होइन उहाँ चाहिँ चिच्याउँदै हुनुहुन्थ्यो, अनि श्रीमान चाहिँ बाहिर निस्केर फोन गर्नुभयो अरे पास्टरलाई। श्रीमतीलाई पनि थाहा छैन त्यो फोन गरेको,
But the Satan tell,
तर शैतानले भन्यो,
oh, your one manche ayo, one manche ayo.
एकजना मान्छे आयो, एकजना मान्छे आयो भन्यो,
Oh, ekjane manche, mote manche ayo, mote manche ayo.
मोटो मान्छे आयो आयो भन्यो।
She fall down and the spirit run away already.
अनि उहाँ चाहिँ पल्टिनु भयो अरे, अनि त्यो के अरे दुष्ट आत्मा चाहिँ गइहाल्यो अरे।
When you obey the word of God,
अनि जब तपाईँले परमेश्वरको वचनहरूलाई चाहिँ पालन गर्नुहुन्छ,
even Satan will scared for you.
अनि शैतान पनि तपाईँसँग डराउनेछ।
Hallelujah.
Amen.
Let us be powerful for God.
अनि हामी चाहिँ परमेश्वरमा हामी शक्तिशाली बनौँ।
Then we can do good and bring healing to other people.
अनि त्यसपछि हामी चाहिँ असल गर्न सक्छौँ र अरूको निम्ति हामी चङ्गाई ल्याउन सक्छौँ।
Hallelujah.
Hallelujah.
That's all I want to share.
God bless you all.
अनि यही कुरा तपाईँलाई आज बताउन चाहनुहुन्थ्यो। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्।
Amen.
आमेन। जय मसीह।